नमस्ते। भर्चुअल स्कुल नेपालको अनलाइन सिकाइको आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। मैले विगतका केही दिनदेखि नेपाली भाषाको व्याकरणलाई विद्यार्थी भाइ बहिनीहरू समक्ष सिकाइका माध्यमबाट प्रस्तुत गरिरहेको छु। यही सिलसिलामा आज वर्णको प्रकार र वर्गीकरण पढिसकेपछि अब म वर्णभन्दा माथिल्लो शीर्षक अक्षर भन्ने शीर्षकको विषयमा यो कक्षामा छलफल गर्नेछु। निश्चय पनि नेपालको शिक्षा प्रणाली अनुसार सबैजना एउटै कक्षामा बसेर विद्यार्थी र शिक्षकका बीचमा अन्तर्क्रिया गरेर पठन पाठन गर्ने भएकाले विद्यार्थीहरूलाई पनि यसरी बोर्डमा पढाउँदा अन्तर्क्रिया गर्दा जुन रूपले जान्ने र ज्ञान आर्जन हुने गर्थ्यो, त्यो आजको यो विषम परिस्थितिले गर्दा, असहज परिस्थितिले गर्दा त्यो क्रियाकलाप गराउन त सकिएको छैन। यस्तो अवस्थामा यसरी एउटा वास्तविक कक्षा कोठाभित्रबाट सिकाइ गर्दा निश्चय पनि विषयवस्तुलाई बुझ्नका लागि सहज र सजिलो हुनेछ भन्ने अपेक्षा राखेर भर्चुअल स्कुल नेपालले शैक्षिक सामग्रीहरू उत्पादन गरिरहेको छ। आशा छ भाइ बहिनीहरूले यो भर्चुअल स्कुल नेपालबाट यस्ता सामग्रीहरूको माध्यमले आफ्नो सिकाइलाई अझ स्तरीय बनाउँदै ज्ञान आर्जन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु र आशा प्रकट गर्दछु। कक्षा 11 र त्योभन्दा माथिका विद्यार्थीहरूलाई स्वरवर्ण व्यञ्जन वर्ण पढिसकेपछि अक्षर के हो र अक्षर कसरी बन्छ अनि साथसाथमा यो सँगै जोडिएर के आउँछ भन्दा शब्दमा रहेका अक्षर संरचना र संख्या कसरी पहिचान गर्ने भन्ने कुरा पनि यो आजको कक्षाबाट हामीले जान्नेछौँ। निश्चय अस्ति अघिल्लो भिडियोहरू मार्फत विद्यार्थी भाइ बहिनीहरूले जानिसक्नु भएको छ यो अ, आ यिनीहरू स्वर वर्ण हुन् भन्ने कुरा जानिसक्नु भएको छ। यिनीहरू स्वर वर्ण हुन्। अब यसरी नै व्यञ्जन वर्णहरू क, ख हुन् भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ। यस्तै थुप्रै छन्। औचार्य र लेख्य स्वर वर्ण र व्यञ्जन वर्णको विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञान भइसकेको हुनुपर्छ र यदि त्यो ज्ञान भएको छैन भने यो कक्षालाई बुझ्न अलिकति असहज पनि छ, किनभने यसको अन्तर सम्बन्ध त्यहाँ गएर जोडिएको छ। त अब प्रश्न आउँछ कि यो अ, क यिनीहरू वर्ण मात्रै हुन् भने, वर्ण हुन् भनेर पढ्दै गर्दा अब प्रश्न आउँछ अक्षर केलाई भनिन्छ, अक्षर केलाई भनिन्छ भन्ने प्रश्न आउँछ। किनभने व्याकरण पढ्दाखेरिको जहिले पनि आधारभूत कुरा जान्न नितान्त आवश्यक छ, अत्यन्त आवश्यक छ। त्यो यो कुरा भनेको के हो त भन्दा पहिलो प्रश्न के हो? अक्षर केलाई भनिन्छ भन्ने कुरा जान्नुपर्छ। त्यसैले एउटा तत्त्व अक्षर केलाई भनिन्छ भनिसकेपछि कति आउँछ, अनि त्यसपछि कसरी भन्ने प्रश्नको उत्तर खोजी गर्नुपर्छ। यसो हुँदा अब प्रश्न आउँछ अक्षर केलाई भनिन्छ, कसरी अक्षर बन्छ, यो विषयमा आजको छलफल गर्दैछु। म यहाँ विषय प्रस्तुत गर्दैछु। त सिद्धान्तगत रूपमा के भनिन्छ भने, समान ध्वनिको प्रतिनिधित्व गर्ने, समान ध्वनिको प्रतिनिधित्व गर्ने, समान ध्वनिको प्रतिनिधित्व गर्ने एक वा एक भन्दा बढी, एक वा एक भन्दा बढी वर्ण मिलेर बनेको भाषिक एकाइलाई अक्षर भनिन्छ। यसको तात्पर्य यो हो कि यहाँ ध्वनिसँग पनि अलिकति सम्बन्ध राख्छ, समान ध्वनिको प्रतिनिधित्व हुनु पर्यो अनि एक वा एक भन्दा बढी वर्णहरू मिलेर बन्नु पर्यो। यसो भन्दै जाँदाखेरि भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के रहेको छ भने यो स्वर वर्ण हो, यो स्वर वर्णले चाहिँ आफै पनि स्वर वर्णले अक्षरको भूमिका निर्वाह गर्न सक्दछ, अक्षरको भूमिका निर्वाह गर्न सक्दछ। भनेको तात्पर्य के हो त भन्दा यो अ अथवा आ यस्तै यी वर्णहरू हामीले योभन्दा अघिल्लो कक्षामा यिनीहरू स्वर वर्ण हुन् भनेर पढेका थियौँ। निश्चय पनि यी स्वर वर्ण हुन्, वर्णको पनि काम गर्न सक्छन्, तर यिनीहरूले अक्षरको पनि काम गर्न सक्छन्, किनकि समान ध्वनिको प्रतिनिधित्व भएको छ। एउटै मात्रै भए पनि यो के हो, एउटा अक्षर हो। यिनीहरू फरक फरक अक्षरहरू भए। तर सम्झिनु पर्ने यहाँ नजिक अर्को विषय के छ भने व्यञ्जन वर्णको हकमा यो नियम लागू हुँदैन। व्यञ्जन वर्णमा स्वर वर्ण मिलेर मात्र अक्षरको भूमिका निर्वाह गर्न सक्छ। अक्षरको भूमिका निर्वाह गर्न सक्छ। तात्पर्य के हो त, अर्थ के हो त भन्दा जसरी यो चाहिँ यहाँ स्वर वर्ण थियो, यति बेला यहाँ वर्ण बनेर आयो, वर्णको भूमिका निर्वाह गर्यो, तर यति बेला आइपुग्दाखेरि चाहिँ यहाँ अक्षरको पनि भूमिका निर्वाह गर्न सक्यो, अथवा यिनीहरू अक्षर हुन्। तर यो क यो चाहिँ स्वर वर्ण मात्रै हो, सरी व्यञ्जन वर्ण मात्रै हो। यो व्यञ्जन वर्णमा एउटा स्वर वर्ण मिलेपछि अब यो चाहिँ के भयो, अक्षर भयो। हुन त कतिपय अहिले पछिल्ला चरणमा आएका पाठ्यपुस्तकका, अहिलेका पाठ्यपुस्तकका पृष्ठहरूमा यो हलन्त चिन्ह प्रयोग नभए पनि वर्णका रूपमा देखाइएको छ। यो आफैमा भोलि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ, थाहा पाउनुहुनेछ, विवादको विषय होला नहोला, त्यो छलफलको विषय होला। तर सिद्धान्तले, व्याकरणको सिद्धान्तले चाहिँ के भन्छ भने, व्याकरणको सिद्धान्तले के भन्छ भने ए कम्तीमा वर्ण हुनका लागि हलन्त चिन्हको प्रयोग हुनुपर्छ। त्यो हलन्त चिन्ह आएपछि वर्ण भयो, त्यो वर्णसँग स्वर वर्ण जोडिएपछि के भन्छ? अक्षर भन्छ। भनेपछि यो चाहिँ के रहेछ? अक्षर हो। मैले यहाँ प्रष्टसँग के लेखेको छु त भन्दा व्यञ्जन वर्णमा स्वर वर्ण मिलेर मात्रै अक्षरको भूमिका निर्वाह गर्न सक्छ। यो व्यञ्जन वर्ण हो, यो स्वर वर्ण हो, अनि यो चाहिँ के भयो? अक्षर बन्यो। यसरी अक्षरलाई बुझ्नु पर्दाखेरि के गरेर बुझ्न सकिन्छ त भन्दा समान ध्वनिको प्रतिनिधित्व गर्ने एक वा एक भन्दा बढी वर्ण मिलेर बनेको, वर्ण पनि अक्षर पनि हो, वा एक वा एक भन्दा बढी वर्ण मिलेर बनेको अर्थयुक्त भाषिक एकाइलाई अक्षर भनिन्छ। तर सम्झनु पर्ने कुरा के हो भन्दा एक वा एक भन्दा बढी मिलेर बनेको भन्दा साथ यसो चाहिँ फेरि अक्षर बन्दैन, यो चाहिँ अक्षर होइन। अ र आ मिल्दैमा यो अक्षर बन्न सक्दैन, अथवा यो क र यो ख मिलेर चाहिँ अक्षर बन्न सक्दैन। यसको पनि एउटा सामान्य प्रक्रियागत नियम हुन्छ। भनाइको तात्पर्य के हो त भन्दा यो एकल रूपमै पनि अक्षरको भूमिकामा निर्वाह गर्न आउन सक्छ। त्यस्तै अर्को यो अ र यो उ मिलेर औ बन्छ, यो एउटा अक्षर बन्न सक्छ। त्यस्तै क र अ मिलेर क एउटा अक्षर बन्न सक्छ, क र आ मिलेर का अर्को अक्षर बन्न सक्छ। स्वर वर्णमा पनि एक वा एक भन्दा बढी मिल्न सक्छ, वा स्वर वर्ण एउटै पनि अक्षर पनि हो, एक वा एक भन्दा बढी मिलेर पनि अक्षर बन्न सक्छ। तर व्यञ्जन वर्ण चाहिँ व्यञ्जन व्यञ्जन वर्ण, व्यञ्जन वर्ण र व्यञ्जन वर्ण मिलेर अक्षर बन्न सक्दैन। व्यञ्जन वर्णसँग चाहिँ स्वर वर्ण लागेपछि मात्रै अक्षर बन्न सक्छ। यसरी हामीले के को परिभाषा गर्न सक्छौँ त भन्दा अक्षरको परिभाषा गर्न सक्छौँ। अक्षरलाई यति बुझिसकेपछि अब दोस्रो शीर्षक के रहन्छ भने कुनै पनि शब्दमा कतिवटा अक्षर छन्, त्यसको संरचना कस्तो हुन्छ, संरचना कसरी थपाउने र सङ्ख्यामा कसरी थपाउने भन्ने यहाँ नजिक दोस्रो प्रश्न पनि सँगसँगै जोडिएर आएको छ। त्यसैले म आउँदो कक्षामा शब्दमा रहेका अक्षरको संरचना र सङ्ख्या कसरी निर्धारण गर्ने, के आधारमा निर्धारण गरिन्छ भन्ने कुरा प्रस्तुत गर्नेछु। अवश्य पनि आजको यो कक्षाले अक्षर के हो भन्ने विषयमा भाइ बहिनीहरूलाई स्पष्ट धारणा दिन सकेको छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद। यसको साथसाथमा यो भिडियोलाई सब्सक्राइब गर्न र अरू साथीहरूसँग पनि सेयर गरेर यो महत्त्वपूर्ण ज्ञान र सूचना जानकारीलाई सबैले आर्जन गर्न सक्ने, बनाउन सक्ने, बनाउन सबैको सहयोग रहनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।